अव्यवस्थित बसोबासी। यो सरकार सबैको साझा अभिभावक हो भन्ने हामीले बुझेका छौँ। तर केही दिन यता नवलपुर लगायत देशैभर भूस्वामित्व जस्तो संवेदनशील मुद्दामा पनि सरकारको सूचना लिई आफ्नो राजनीतिक फाइदाका लागि उठीवासको त्रास फैलाइएको छ। तर यही सदन मार्फत नवलपुरवासीलाई मैले भन्नै पर्छ, अब केही समय धैर्य गर्नुहोस्। विगत 35 वर्षदेखि लालपूर्जालाई केवल चुनावी राजनीतिको एटिएम बनाउने गतिविधि अब सधैँका लागि बन्द हुँदैछ, हुनैपर्छ। विस्थापन होइन व्यवस्थापन र उठीवास होइन व्यवस्थित बसोबासको मलम लगाउने जिम्मा यो सरकारको हो र हुनैपर्छ। त्यसैले वास्तविक सुकुम्बासीको पहिचानका लागि प्राधिकरणको गठन गरी अन्तिम सिफारिस नआउन्जेल लगत सङ्कलन बाहेक अन्य कुनै पनि गतिविधि नगर्न नगराउन भनी तत्काल स्थानीय तहसम्म पत्राचार गर्न र भूमिहीन दलित सीमान्तकरणमा परेका बसोबासी र अल्पसङ्ख्यकको उचित र समावेशी व्यवस्थापनमा यथाशीघ्र लाग्न सभामुख मार्फत
हो भने मलाई जानकारी गराइदिनु भएको भए मैले थाहा पाउँथेँ। अब के विषयमा यहाँले बोल्न खोज्दै हुनुहुन्छ, मलाई विषय नै थाहा छैन। मान्य बासना थापालाई 1 मिनेटको समय उपलब्ध गराउँछु, त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म केही महत्त्वपूर्ण विषयमा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस् र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठुलो कुरा पदभन्दा मर्यादा हो भनेर मर्यादाभन्दा ठुलो कुरा जनविश्वास हो भन्ने कुरामा ध्यान जाओस्। प्रतिपक्ष दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ज्यूको जवाफको माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, वर्गीकरण नगरी वर्षौँसम्म बसोबास गरेका सुकुम्बासीहरूको घर टहराहरू डोजर आतङ्क मचाई भत्काइएका छन्। घर भत्काउँदा गरिब निमुखा जनताको मन पनि भत्केको छ। के झन्डै 2/3 सरकारले उत्पीडित भूमिहीनको उठीबास मात्र लगाउने हो कि उचित व्यवस्थापन गर्ने हो? म सरकार समक्ष प्रश्न गर्न चाहन्छु। लोकतन्त्र भनेको by the people, for the people, of the people हो, तर यहाँ त के रुल अफ will भइरहेको छ र रुल अफ ल भइरहेको हो? शक्ति पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिएर सरकारले न्यायालयलाई आफ्नो मुठीमा राखी न्याय कब्जा गर्न खोजेको हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्लाको विभिन्न गाउँ बस्तीमा विद्युतका नाङ्गो तारहरूको कारण आम नागरिकहरूमा ठुलो त्रास उत्पन्न भएको छ। 2082 मङ्सिर 8 गते खिजीदेम्बा गाउँपालिका 2 का अमरबहादुर तामाङको रुखमा घाँस काट्ने क्रममा नाङ्गो तारबाट करेन्ट लागेर दुखद निधन भयो। त्यसैगरी 83 चैत्र 30 गते चिसोङगढी गाउँपालिका दियालीकी रत्नमाया श्रेष्ठको प्रसारण लाइनको नाङ्गो तारबाट करेन्ट लागेर गम्भीर घाइते हुनुको साथै उनको हात काटिएको छ। यही वैशाख 6 गते सिद्धिचरण नौपालिका वितलबका भूपराज राईको घर निर्माणकै क्रममा प्रसारण लाइनको नाङ्गो तारमा परी घाइते हुनुभएको छ। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। यस्ता जोखिमपूर्ण अवस्था जिल्लाभर फैलिएको छ। तर दुःखको कुरा, यति गम्भीर दुर्घटना हुँदा समेत मृतक परिवारले हालसम्म उचित क्षतिपूर्ति पाउन सकेको छैन भने घाइतेहरूको उपचार समेत प्राप्त हुन सकेको छैन। त्यसैले म सम्माननीय सभामुख मार्फत नेपाल सरकार
मान्य सदस्य बुद्धरत्न महर्जन।
आज मलाई यस गरिमामय सदनमा पुर्याई बोल्ने मौका प्रदान गरिदिनु हुने ललितपुर क्षेत्र नम्बर 1 का सम्पूर्ण भगवान रूपी मतदातालाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छु। हेल्डारदेखि चापागाउँसम्मको 62.2 किलोमिटर सडक स्तर उन्नतिको लागि यसै सदन मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। चुनावी प्रचार प्रसारक्रममा देखेका ती कलिला भाइ बहिनीको आँखामा छाएको अन्यल, युवा जमातमा छाएको परिवर्तनको हुटुटी र सम्पूर्ण जनमानसमा देखेका उत्साह तथा नयाँ पार्टीप्रतिको आशालाई शिरोधार्य गर्ने प्रतिबद्धता समेत यसै सदन मार्फत गराउन चाहन्छु। अबको दिनमा पनि हामीले परिवर्तनको लागि आफ्नो जीवन आहुति गर्नुभएका शहीदहरूको बलिदानको कदर गर्न सक्दैनौँ, हामीले जनमतको कदर र जनताको परिवर्तनको सपना पुरा गर्न सक्दैनौँ भने हामी देशको विकासको खोक्रो नारा बोकेर आगामी दिनसम्म जनतासम्म जानु लज्जास्पद हुनेछ। त्यसैले प्रत्येक नेपाली नागरिकका जनादेशलाई शिरोधार्य गरेर हातोमालो गर्दै अगाडि निर्माणमा बढाउन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, फागुन 21 को ऐतिहासिक प्रतिनिधि सभा निर्वाचनमा पर्सा 1बाट निर्वाचित भई आज पहिलो पटक यस गरिमामय सदनमा बोलिरहँदा सर्वप्रथम त म पर्सा 1का मेरा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई सम्झँदै उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज म वीरगञ्जबाट निर्वाचित भएर यहाँ बोलिरहँदा वीरगञ्ज भने इतिहासकै एउटा कठिन परिस्थितिबाट गुज्रिरहेको छ। करिब एक महिना अगाडि 140 वर्ष भन्दा अघि वीर शमशेरले बसाएको आधुनिक वीरगञ्जको मुख्य बजार बसेको गण्डकदेखि रक्सोलसम्मको सडक दुवैतिरको बजार र घरहरूमा डोजर चलेका छन्। देशलाई कुल राजस्वको 60% भन्दा बढी राजस्व दिने वीरगञ्ज बजार अहिले पूर्ण रूपमा अस्तव्यस्त र बन्द छ। सडक दुवैतिर बजार होइन, भत्किएका भवनहरूको अवशेष छन्। एकातिर सोही राजमार्ग अन्तर्गत पर्ने हेटौँडामा 25-25 गज भनिएको छ भने वीरगञ्जमा 25 मिटर भनिएको छ। अर्कोतिर 2000।
मान्य सदस्य भरत कुमार सुवार।
मान्य सभामुख महोदय, सर्वप्रथम म मेरा आसामका मतदाता दाजुभाइहरूलाई मलाई यो ठाउँमा पुर्याएकोमा हार्दिक नमन गर्न चाहन्छु। मान्य सभामुख महोदय, हामी झुक्यौँ भने कमजोरी होइन, संस्कारले हो। तर बारम्बार झुक्दा पनि हाम्रो उचाइ नदेख्नेहरूलाई आज यो सदनबाट स्पष्ट सन्देश दिन चाहन्छु। म यहाँ उभिएर स्वर केवल मेरो होइन, यो अछामको माटोको आवाज हो, यो भूगोलको पीडा हो जुन अझै पनि राज्यको प्राथमिकतामा पर्न सकेको छैन। अछाम जहाँ प्रकृतिले कुनै कन्जुसाइ गरेको छैन, तर विकासमा सधैँ कन्जुसाइ गरियो। मान्यज्यूहरू, सेती लोकमार्ग अछामको जीवन रेखा हो, तर अझै अधुरो गतिमा छ। यो सडक होइन, यो जनताको भविष्यसँग जोडिएको सपना हो। यसलाई अब ढिलाइ नगरी तीव्र गतिमा सम्पन्न गर्नुपर्छ। बैलपाटा अस्पताल जुन अहिले प्रादेशिक अस्पतालमा छ, त्यसलाई 100 शय्याको आधुनिक अस्पताल बनाइनुपर्छ। अछाममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई फार्मेसी, नर्सिङ, एचए अध्ययन जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। मान्य बुढीगङ्गा जलविद्युत आयोजना 12-13 वर्षदेखि अल्लपत्र छ। यो जनतामाथि अन्याय, घोर अन्याय, यसलाई
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई निर्वाचित गरी यस गरिमामय सदनमा पठाउनुहुने सिन्धुपाल्चोक 1 का मतदाताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो निर्वाचन क्षेत्रमा सम्बोधन हुनुपर्ने निम्न विषयमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। अरनिको राजमार्ग र तातोपानी भन्सारले यो राष्ट्रलाई ठुलो योगदान दिएर गौरव बढाएको थियो। आज यो राजमार्ग नाका 10 वर्षको भूकम्पको भग्नावशेषमा रहनु दुःखद हो।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम त आइसक्यो, बजेटमा राष्ट्रिय गौरवको आयोजनामा राखी बजेट विनियोजन गरी पुनर्निर्माण गर्न माग गर्दछु। सिन्धुपाल्चोक लगायतका देशका विभिन्न भागमा गुठी समस्या समाधान गरी जमिन कमाउने किसानलाई जमिनको स्वामित्व दिन माग गर्दछु। बाँदर, बँदेल र नीलगाई जस्ता वन्यजन्तुहरूबाट किसानहरू र कृषि क्षेत्र नै विस्थापित भएकोले यी यिनको व्यवस्थापन कार्य गरी कृषकहरूको पेसागत सुरक्षा र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन नमुनाको रूपमा सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँको पालिका वडा नम्बर 4 मा बाँदर र बँदेल पार्क निर्माण गर्न।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा। मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टी नेकपा एमालेलाई विश्वास गरेर सूर्य चिन्हमा मतदान गर्नुहुने पाँचथर जिल्लाका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र देशैभरिका सम्पूर्ण मतदाताज्यूहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज यो गरिमामय सदनमा म पहिलो पटक बोल्दैछु, त्यसैले पनि म फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, पूर्वी नेपाल ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा जिल्लाका जनताका लागि अत्यन्तै महत्त्वपूर्ण तमोर करिडोर सडक खण्ड अन्तर्गत 16वटा पुलको ठेक्का 2077 सालमै लगाइएको थियो, तर सडकको झन्डै 80% भाग कालोपत्र भइसक्दा पनि आजसम्म ती पुलहरू पूर्ण रूपमा निर्माण हुन सकेका छैनन्। वर्षायाम सुरु हुन लाग्यो, निर्माण कार्यमा ढिलाइ हुँदा जनताले शास्ति भोग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले वर्षायाम सुरु हुनु अघि नै सबै पुलहरूको निर्माण कार्य गुणस्तरीय, दिगो र चाँडै सम्पन्न गर्न सरकार गम्भीर बन्न आवश्यक छ। निर्माण सम्पन्न हुन नसक्ने स्थानहरूमा कम्तीमा यो वर्षायामका लागि वैकल्पिक व्यवस्था होस्। जनताको सुरक्षा र सहज आवत जावत।
मान्य सदस्य भूमिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै म ती आवाजहरू बोल्न उभिएको छु जो दशकौँदेखि ओझेलमा पारिएका छन्। सभामुख महोदय, के कसैले आफ्नो पहिचान, मानवीय व्यवहार र न्यूनतम सुरक्षा जीवनको लागि अस्तित्व महसुस गर्न सक्ला? म त्यस्तो समुदायबाट आउँछु जहाँ व्यक्ति जन्मदा बहिष्कार र मृत्यु हुँदा समेत तिरस्कार खेप्न बाध्य छ। संविधान जारी भएको 10 वर्ष नागिसक्दा पनि धारा 16 ले दिएको समानतापूर्वक बाँच्न पाउने अधिकार, धारा 18 ले समानताको हक, धारा 42 ले सामाजिक न्यायको हक हाम्रा लागि केवल कागजमा सीमित भएका छन्। यी संवैधानिक अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने ऐन र कानुन अहिलेसम्म नबन्नु विडम्बना भएकोले यस विषयमा म सम्मानित सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सरकार र सदनप्रति हामी आशावादी छौँ। आगामी वर्ष नीति तथा कार्यक्रमले यो समुदायको समेत सशक्तिकरणको लागि उच्च प्राथमिकता दिने कुरालाई समावेश गरेकोमा हामी स्वागत गर्छौँ। धन्यवाद।
मान्य सदस्य मन्जु भुसाल।
सम्माननीय सभामुख महोदय, आज म गरिमामय सदनमा पहिलोपटक बोल्दै गर्दा सम्पूर्ण देशभरिका मतदाता मलाई र मेरो पार्टीलाई विश्वास गरेर यस सदनसम्म पठाउनुमा हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। सभामुख महोदय, म लुम्बिनी प्रदेशको आर्थिक अवस्थाबारे ध्यान आकर्षण गराउन चाहन्छु। विगत बुटोल देशकै ठुलो व्यावसायिक केन्द्र रहेको थियो, तर एकपटक कायम रहेको लुम्बिनी प्रदेश राजधानी अन्यत्र सारिएपछि त्यहाँको आर्थिक अवस्था, व्यवसाय ठप्प रहेको छ। म आगामी बजेट र विकास कार्यक्रम मार्फत बुटोललाई पुनर्जीवन दिनको लागि उद्योग, व्यापार, पूर्वाधार, स्वास्थ्य, शिक्षा लक्षित योजना ल्याउन सरकारसँग सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु र विनम्र अनुरोध गर्न चाहन्छु। यो देशको आवश्यकता पनि हो। पछिल्लो चरणमा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासहरूको उचित व्यवस्थापन गर्न सोही अनुरूप कोही पनि नेपालमा भूमिहीन बन्नु पर्दैन। जनताको सुरक्षित बसोबासको अधिकार सुनिश्चित गर्दै विकासलाई अगाडि बढाउने आजको आवश्यकता हो भन्ने जनताले प्रत्याभूति हुने गरी काम यस सरकारले गरोस् भन्ने यस सदन मार्फत भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य मदन कृष्ण श्रेष्ठ।
र 58 यो निजता कार्यक्रमको 58 बुँदामा चाहिँ अपाङ्गताको लागि चाहिँ पुनर्स्थापना केन्द्र खोल्ने राखिएको छ। र त्यसले गर्दाखेरि के छ भने यो समाजसँग स्थापित हुन सक्दैन र सरकारको यसमा धेरै लगानी हुन्छ, ठुलो लगानी हुन्छ। त्योभन्दा पनि चाहिँ के छ भने समाजसँगै परिवारसँगै हिँड्ने गरी चाहिँ के छ भने यो सेवा केन्द्र र सेवा सहायताहरू दिनु आवश्यकता छ अपाङ्गहरूको लागि। किनभने यो पुनर्स्थापना केन्द्र विश्वभरि असफल भएर युरोपबाट र अमेरिकाबाट विस्थापित गरेर चाहिँ यसले सेवा केन्द्रहरू खोलेको छ। नेपालमा पनि विभिन्न एनजिओ आइएनजिओहरूले अपाङ्गताहरूको लागि परिवारमै समाजमै भिन्न सक्ने, आफैले इच्छा भएको खान बस्न सुत्न घुम्न सक्ने गरी त्यो व्यवस्था चाहिँ गर्नु आवश्यक छ। र अरू सुकुम्बासी बस्तीलाई चाहिँ राज्यले बर्बरतापूर्ण आक्रामक रूपमा चाहिँ बस्ती भटकाएको छ र त्यसले गर्दाखेरि उहाँहरूको मानसिक सामाजिक रूपमा एकदमै चाहिँ के छ भने समस्याग्रस्त छ र उहाँहरूले त्यो लुगासुगा केही झिक्न पाएन सामानहरू, त्यसले गर्दाखेरि उहाँहरूले लुगा पनि लाउन पाएन र उहाँहरूको लोनले गर्दाखेरि
माननीय सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा पहिलोपटक बोलिरहँदा मेरा जन्मदातालाई स्मरण गर्न चाहन्छु। सम्पूर्ण झापावासीका साथै देशभरका मतदातामा नमन। सभामुख महोदय, मैले पनि संसदको कानुन तथा न्याय मानव अधिकार समितिका अन्य माननीय सदस्यसँगै सुकुम्बासी परिवारलाई राखिएको ठाउँमा अवलोकन गरेँ। उनीहरू सरकारसँग डराएका छन्। दोस्रो विश्वयुद्धमा लाखौँ यहुदी हिटलरको ग्यास च्याम्बरमा मर्नका लागि लुरु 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 गएका थिए। उनीहरू हिटलरसँग खुसी भएर गएका थिएनन्। उनीहरू त हिटलरसँग डराएर बिना प्रतिरोध ग्यास च्याम्बरमा मर्न गएका थिए। अहिले बिना प्रतिरोध घरबास छोडेका सुकुम्बासीहरूको हाल पनि यस्तै भएको छ। होल्डिङ सेन्टरमा वृद्ध बुवा आमाले भोको पेटमा औषधि खानु परेको, गर्भवती बालबालिकालाई उचित घाँस ब्यासको समस्या, उनीहरूले विद्यालय जान नपाएका कुरा, आँखामा डोजरले घर भत्काएको दृश्य र सुत्न नसकेका कुरा ज्यादै दुःखदायी छन्। उनीहरूलाई बाँच्ने रहर मर्दै गएको र मानसिक स्वास्थ्यको हिसाबले उनीहरू एकदमै जोखिममा छन्। घरमा बाँधेर राखेका गाईबस्तुलाई झैँ उनीहरूको दुई मुठी सास अल्झाउने गरी दुई गाँस दिँदैमा राज्यको दायित्व पुरा हुँदैन।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, नारायणीको किनारमा पुस्तौँ बिताएका पूर्जाविहीन आदिवासी बासिन्दा हुन् वा हुप्सेकोटको 18 पहिरो पीडित परिवार, बौद्धिकाली र विनय त्रिवेणीका सुकुम्बासी हुन् वा अव्यवस्थित बसोबासी, यो सरकार सबैको साझा अभिभावक हो भन्ने हामीले बुझेका छौँ। तर केही दिन यता नवलपुर लगायत देशैभर भूस्वामित्व जस्तो संवेदनशील मुद्दामा पनि सरकारको सूचना लिई आफ्नो राजनीतिक फाइदाका लागि उठीवासको त्रास फैलाइएको छ। तर यही सदन मार्फत नवलपुरवासीलाई मैले भन्नै पर्छ, अब केही समय धैर्य गर्नुहोस्। विगत 35 वर्षदेखि लालपूर्जालाई केवल चुनावी राजनीतिको एटिएम बनाउने गतिविधि अब सधैँका लागि बन्द हुँदैछ, हुनैपर्छ। विस्थापन होइन व्यवस्थापन र उठीवास होइन व्यवस्थित बसोबासको मलम लगाउने जिम्मा यो सरकारको हो र हुनैपर्छ। त्यसैले वास्तविक सुकुम्बासीको पहिचानका लागि प्राधिकरणको गठन गरी अन्तिम सिफारिस नआउन्जेल लगत सङ्कलन बाहेक अन्य कुनै पनि गतिविधि नगर्न नगराउन भनी तत्काल स्थानीय तहसम्म पत्राचार गर्न र भूमिहीन दलित सीमान्तकरणमा परेका बसोबासी र अल्पसङ्ख्यकको उचित र समावेशी व्यवस्थापनमा यथाशीघ्र लाग्न सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा मलाई निर्वाचित गरी पठाइएकोमा पाल्पा क्षेत्र नम्बर 2 का जनसमुदायलाई हार्दिक धन्यवाद प्रकट गर्दै सिङ्गो पाल्पाली जनताको तर्फबाट केही चिन्ता व्यक्त गर्न चाहे। सभामुख महोदय, जब पाल्पा जिल्ला सम्झिने बित्तिकै पर्यटकीय खानीको रूपमा चिनिन्छ, जहाँ ऐतिहासिक पाल्पा दरबार, अङ्ग्रेज युद्ध विजयको प्रतीक भगवती मन्दिर, प्रेमको प्रतीकको रूपमा चिनिने रानी महल, कालभैरव, रैनादेवी, रम्बादेवी, जलेश्वर, सिद्धबाबा, चिच्याएर बरमागिनी, अन्तर्राष्ट्रिय स्तरको शक्तिपीठ सत्यवती मन्दिर, रमणीय स्थल श्रीनगर, बसन्तपुर र नुवाकोटसँग सञ्चालित दुईवटा केबल कार पाल्पाको पर्यटकीय महत्त्वपूर्ण सम्भावना, गन्तव्य र गहनाको रूपमा रहेको छ। सभामुख महोदय, सौन्दर्य र गहनाको महत्त्व बुझी पाल्पा जिल्लालाई राष्ट्रिय पर्यटन पुँजीको रूपमा विकास गर्न पर्यटन, कृषि र पूर्वाधार विकासमा गुरु योजना सहितको विकास बजेट निर्माण गरियोस् र बुटोलदेखि पोखरासम्मको 2 लाइन डेडिकेटेड बाटो स्तर उन्नतिलाई निरन्तरता दियोस् भन्ने जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त कपिलवस्तु क्षेत्र नम्बर 1बाट मलाई र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमतसहित विजयी गराई यो गरिमामय सदनमा उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। सभामुख महोदय, भगवान गौतम बुद्धको पवित्र भूमिका नागरिकहरूले यसपटक ठुलो आशा र भरोसासहित हामीलाई जिम्मेवारी सुम्पनु भएको छ। कपिलवस्तु जिल्लामा पर्यटनको अथाह सम्भावना भएको, कृषि लगायतका क्षेत्रमा थुप्रै सम्भावना हुँदाहुँदै पनि सिँचाइ, मलखाद, बजारको अभाव, किसान तथा का कारण किसान तथा उपभोक्ताहरू मारमा परेका छन्। पर्यटनतर्फ तिलौराकोट, जगदीशपुर ताल, रामघाट, लक्ष्मणघाट, राजापानी र विभिन्न धामहरू समेत संलग्न गरी बुद्ध सर्किटको रूपमा गुरु योजना तर्जुमा र कार्यान्वयन गर्दै कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष योजना तर्जुमा गरी कार्यान्वयन गर्न सभामुख मार्फत नेपाल सरकारलाई विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यस गरिमामय संसदसम्म पुर्याइदिनु हुने रौतहट क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, रौतहट क्षेत्र नम्बर 2 मा पर्ने रामपुर खाप, लतमरी र औरैया लगायतका सीमा नाकाहरूबाट दुई पाङ्ग्रे सवारी आवतजावत गर्न मिल्ने तर चार पाङ्ग्रे सवारीमा रोक लगाइएको हुँदा 1-2 किलोमिटर पारी जानको लागि 30-40 किलोमिटर घुमेर जानुपर्ने दुःखद अवस्थाका कारण सीमावासीहरू पटक पटक अनसन बस्दै आएको छ। त्यसैले यस गम्भीर समस्याको यथाशीघ्र समाधान र बङ्कुर छोटी भन्सार पुनः सञ्चालन भए जस्तै रामपुर खाप, लतमरी र औरैया छोटी भन्सार पुनः सञ्चालनमा ल्याउनको लागि जोरदार माग गर्दछु। अहिले रौतहटका उखु किसानहरू गम्भीर समस्यामा छन्, खेतमै उखु थन्किरहेको अवस्था छ। त्यसैले विगतमा सञ्चालित गरुडाको श्रीराम सुगर मिल्स पुनः सञ्चालनमा ल्याउनको लागि जोरदार माग गर्दछु। रौतहट जिल्ला एक्सट्रिमली फ्लड प्रोन एरिया मध्ये पर्छ। लाल बकैया र बागमती नदीको अनियन्त्रित बहाव र जीर्ण अवस्थामा रहेको बाँधले गर्दा प्रत्येक वर्ष बाली नाली र जीवधन समेतको क्षति हुने भएकोले यस समस्याको दीर्घकालीन।
मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, हाम्रो 60% जनशक्ति कृषिमा आधारित छ। अझ रैथाने कृषि र हाम्रा खानपान हाम्रो चिनारी हो, चाहे त्यो हिमालको भोटे चिया होस् या तराईको तरुवा या सुदूरको रोडदेखि पूर्वको तोङबा। सम्माननीय सभामुख महोदय, मैले उठान गर्न खोजेको विषय हाम्रा रैथाने र मौलिक पहिचान बोकेका हाम्रा कृषि उपजलाई हामीले विश्व बजारमा चिनाउन सकेनौँ। कोरियन किम्चीलाई सबैले चिने, तर हाम्रो गुन्द्रुकलाई प्रशोधनमा ध्यान दिन नसक्दा गुन्द्रुक निर्यातमा विभिन्न देशमा प्रतिबन्ध छ। अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय व्यापार अनुकूलको मापदण्ड र प्रावधान अनिवार्य लागू गर्न नसक्दा गुन्द्रुक, भटमास, कोदो जस्ता हाम्रा रैथाने कृषि उपजको कन्टेनर अस्ट्रेलियन बजारमा निर्यातको क्रममा प्रतिबन्धमा छ। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका सम्बन्धित क्षेत्रका माननीय मन्त्रीज्यूहरूलाई यस्ता प्राविधिक विषयहरूमा अन्तर्राष्ट्रिय स्तरमा तत्काल सहजीकरण गरिदिनु हुन र WTO मा व्यक्त प्रतिबद्धता अनुरूपको नीति निर्माणमा जोड दिन हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुखज्यू, म चाहिँ वास्तवमा आज जुन सरकार र जुन संसदको जुन किसिमको केही दिनदेखि गतिविधिहरू अगाडि बढिरहेको छ, सभामुखज्यूलाई अनुरोध गर्दछु कि प्रतिपक्षका कुराहरूलाई, प्रतिपक्षले चाहेका कुराहरू, नीति विधि, मूल्य मान्यता र अहिले फरक तरिकाले जुन स्वतन्त्र पार्टीले एउटा लहर लिएर आएको छ, त्यो लहरलाई कायम गराउने उद्देश्यले चाहिँ आज के भने सुन्ने र यो विवाद गर्ने कुराहरू बढ्दै जाँदाखेरि मुलुकमा अशान्ति र मुलुकमा के भने फेरि पनि हिजोकै अवस्था दोहोरिन सक्ने परिस्थिति रहेको हुनाले यो सदनले गम्भीर ध्यान आकर्षण गरेर ती गतिविधिहरूलाई कमी गर्ने कुरामा वास्तवमा सरकार र सदनले मुलुकको उद्देश्य, लक्ष्य, गन्तव्यलाई राजनीतिक पार्टीको भन्दा पनि माथि उठेर आज हिजो अस्ति गएका 30-35 वर्षका कमी कमजोरीलाई अन्त्य गर्ने कुराले यसमा सरकार हतोस एकदम हट भएर जुन तरिकाले अगाडि बढिरहेको छ, यो दुर्घटनालाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, हालै सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका घरहरू भत्काउने काम गरेको छ। अहिले पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जम्मा 11,29,517 को समस्या जिउको तिउ छ। यो सरकारले समस्या समाधान गर्नुभन्दा गरिबका घर भत्काउने जो काम गरेको छ, यो एकदमै निन्दनीय पूर्ण घटना छ। यस्ता कामहरू सरकारले रोक्नुपर्छ र ती भत्काइएका र घरबार विहीन भएकाहरूको एकदमै घरबासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसका साथसाथै आज महँगी आकाशिएको छ, घरमा चुलो बाल्दाखेरिमा महँगो परेको छ, यातायातको भाडा महँगिएको छ, खाद्य पदार्थ खाद्य स्थितिको महँगोपन बढेको छ। यो महँगी नियन्त्रण गर्नतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गरिबको सरकार हो भने गरिबको पक्षमा चाहिँ नीति, कार्यक्रम र बजेट र काम गर्न म सरकारलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, केही हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गर्न सकिने केही कार्यहरूसहित एउटा मिटिङ राख्नुभएको थियो र त्यो बैठकमा मैले मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू राखेको थिएँ, जसमध्ये अत्यन्त जरुरी मेलम्ची इन्द्रावती बाढी प्रभावित क्षेत्रका विभिन्न बस्तीहरू उच्च जोखिममा छन् र वर्षायाम अगाडि नै तिनको संरक्षण गर्नुपर्ने कार्य सरकारसँग राखेको थियो। त्यो काम कहाँ पुग्यो? त्यस्तै मेलम्ची खानेपानी प्रभावित क्षेत्रको सामुदायिक उत्थान कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ, तर गठन आदेश नभएका कारणले कार्यान्वयन हुन सकेको छैन। गठन आदेश खानेपानी मन्त्रालयमा कहिलेसम्म रोकिएर बस्ने हो? र तेस्रो, मध्य पहाडी लोकमार्गको बन्देउ बाहुनीपाटी सडक खण्ड झन्डै एक दशकदेखि जीर्ण अवस्थामा छ र त्यो ठेक्का यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने र त्यसमा तदारुकता देखाइयोस् भन्ने कुरा मैले राखेको थिएँ। यो तिनवटै काम तत्काल गर्नुपर्ने र सकिने काम हो। यसमा म सरकारको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणमा अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो कि हामी यो बिर्सिँदै गएका हौँ। शहीद परिवार र घाइतेका।